बाजेले प्लेन हेर्दै हुनुहुन्छ। सोध्नु है, के मन लागेको कुराहरू छ भने सोध्नु भने के, जाउँ हिँड्नु।
यो प्लेन कहिले यहाँ राखेको? कति?
यो प्लेन 3-4 वर्ष भयो बाजे।
यहाँ आइदिएपछि उड्नु सकेन।
होइन, उता अघि हामीले रनवेमा हेऱ्यौँ नि, तपाईँले प्लेन हेर्नुभयो नि, त्यहाँदेखि उता चिप्लिएको।
त्यहाँदेखि
त्यो बादल लागेको बेला, जाडो महिनामा बादल लागेको बेला चिप्ल्यो। त्यसपछि अनि यो उड्नु नहुने भयो, यहीँ राख्यो। अनि यो टर्किस एयरलाइन्स हो कि, विदेशको जहाज हो।
विदेशको जहाज।
अनि यहाँ ल्याएर अनि यो यस्तो म्युजियम बनाएको, यसरी हेर्ने बनाएको के।
ए।
लु जाउँ, आज प्लेनभित्र चढ्नुपर्छ बाजे नाति है। बाजे नाति प्लेनभित्र चढ्ने हो। अनि जाने। लु हेर्नु यताबाट।
यो त प्लेन त ठुलो पो रहेछ त।
ठुलो, अघि विदेश जाने प्लेन भने नि, त्यत्रै हो कि? त्यस्तो हो। बाजेसँग चाहिँ हामी प्लेन हेर्न जाँदैछौँ, प्लेनभित्र। अब टक्क ऊ एयर होस्टेस पनि छ त्यहाँनिर बाजे।
यो त रमित पो रहेछ त।
रमित हो, जाउँ न भित्र हेर्न जाउँ।
रमित लाग्यो।
रमित लाग्यो बाजे?
यो त ठुलो प्लेन पो रहेछ त।
हजुर। लु हेर्नु यताबाट।
यताबाट पस्नु?
अँ, चढ्ने त। एयर होस्टेसले दिइसक्यो। धन्यवाद। आमा। टर्किस एयरलाइन्स चढ्यो है बाजे र म। नमस्ते। लु हिँड्नु यताबाट। भित्र जानु मिल्छ? भित्र हेर्नु मिल्छ है? हजुर। ए बाजे, अगाडि हिँड्नु, सिटमा बस्नु। जा, प्लेनभित्र बस्नु, हिँड्नु। अगाडि बस्नु, यहाँ अगाडि। ओडा, ओडा, ओडा यहाँनिर।
हेर्न जानु मिलेन?
एकछिनमा अरे कि? यहाँ पर्खिनु पर्ने रे, बोर्डिङ हुँदैछ अरे। यहाँ एयर होस्टेसले यहाँ अनाउन्समेन्ट गर्दै हुनुहुन्छ, उहाँहरूले यहाँ अगाडि तयारी गर्दै हुनुहुन्छ। अब हामी तयारी भएपछि भित्र जाने, यहाँ बस्ने चाहिँ रुम रे के यो। होल्ड गर्ने गाह्रो छ प्लेनभित्र चढ्नु। अझै जाने भित्र गएर प्लेन उडाउनु। त्यसरी जान्न, जान्न, हिँड्नु, भित्र हिँड्नु न।
हेरौँ न।
ल, बस्नु तपाईँ त्यहाँ।
ल।
हाम्रो बाजेले प्लेन उडाउन लाग्नु भयो अब टक्कसँगले। म नि बस्छु है बाजे, म नि बस्छु है।
ल।
बाजे नाति बस्ने ल।
ल।
प्लेनमा।
ल।
एकछिन बस्नु है, हामी यहाँ पर्खिन्छ, यहाँ बस्छौँ। लु, बाजे यता हुनुहुन्छ, म यता। बाजे पाइलट, म को-पाइलट है।
ल।
बाजे।
ल, ल।
ल, बाजेले उडाउने अब। स्टार्ट गर्ने।
अब उडाउँछु।
टक्कसँगले इक्विपमेन्टहरू यो छ। खै त्यहाँ त उनी रहेनछ, यहाँ त छैन रहेछ नि त यो त। ल, यस्तो हुन्छ बाजे अगाडि ककपिट। प्लेनको अगाडि यस्तो, यसरी उडाउँछ कि उनीहरूले, पाइलटहरूले। यसरी बसेर उडाउँछ, पछाडि यहाँदेखि पछाडि प्यासेन्जरहरू बस्छ, पाइलट यहाँ बस्छ, इक्विपमेन्टहरू यहाँ हुन्छ। मेन उडाउने पाइलट देब्रेपट्टि बस्छ, होइन, राइटपट्टि बस्छ, यतापट्टि बसेर उनीहरू फ्लाइट उडाउँछ, त्यसरी जान्छ। यहाँ अगाडि भएको इक्विपमेन्टहरू यस्तै यस्तै खालको हुन्छ भनेर देखाएको। आज बाजे नै पाइलट हुनुभयो, होइन? ल, जाउँ अब हामी।
ल, पाइलट भएँ म।
यहाँ अगाडि यो।
त्यस्तो हुन्छ। लु हिँड्नु, अगाडि हेर्दै जाउँ।
ल।
ए यो चाहिँ म्यापहरू।
यहाँको।
यस्तो हुन्छ।
यहाँ त मान्छे त धेर पो आउँछ त।
अघि मैले भनिनँ त्यो 300 जना अट्ने प्लेनमा कति 100 जना पनि गएन कि अहिलेको नेपाल एयरलाइन्समा अघि तपाईँ हामीले हेरेको होइन, त्यही धेरै अट्छ त्यस्तो। यहाँ बस्नु त यहाँ। अनि यो प्लेनहरू यो नेपाल एयरलाइन्स अघि हेरेको भयो। यो एभिएसन अहिलेको यो उहिले बनाएको, उहिले यस्तो बनाएको बाहिरबाट देखाएको यस्तो हो, त्यो अर्कै प्लेनहरू यस्तो छ। अनि नेपालमा भएको प्लेनहरू नि बाजे, ऊ यहाँ पर भित्तामा छ नि ऊ, त्यस्तो त्यस्तो हो सबै।
त्यो माथिल्लो।
माथिको पल्लो भित्तामा भएको जस्तो हो सबै नेपालमा भएको प्लेनहरू चाहिँ। अनि पश्चिमतिर भएको यी सबै फोटोहरू हेर्नु न, उयो मनाङ मुस्ताङतिर भएको यो फोटोहरू पश्चिमतिरको हेर्नु त, यो कुन एयरपोर्ट? मुस्ताङ एयर ए मनाङको विमानस्थल, मनाङ विमानस्थल यो हुन्दे एयरपोर्ट, यो जुम्ला, जुम्लाको गाउँ, जुम्लाहरू यस्तो छ पश्चिमतिर घरहरू। जाम्लो अगाडि हिँड्नु।
ल, यिनीहरू के राखेको यो कहिले बोलाएको मान्छे?
हजुर,
यो मान्छेहरू किन राखेको?
यो काम गर्ने मान्छे एयर होस्टेसहरू यस्तो हुन्छ, पाइलट यस्तो हुन्छ भनेर देखाएको के, कपडाहरू देखाएको।
यो यिनीहरू।
यिनीहरू यस्तो हुन्छ भनेर देखाएको के यहाँभित्र। लु हिँड्नु जाउँ भित्र। यहाँभित्र कफी सप पनि रहेछ बाजे। ए यहाँ त केही रहेनछ, सकियो, कुचराइयो। बिस्तारै झर्नु, बिस्तारै बाजे।
ल।
ल हेलिकप्टर हेर्नु जाउँ। नातिको हेलिकप्टर हेर्नु जाउँ है, नातिको हेलिकप्टर।
है। ल।
हामीले काम गर्ने चाहिँ यो यसमा, यो हेलिकप्टरमा,
यो त सानो त होइन त, यहाँसम्म बस्छ होला मान्छे उहाँदेखिको।
यो होइन। हजुर
400 बढी पो आँट्यो होला।
400 जना हो। यो चाहिँ हेलिकप्टर रहेछ।
यो हेली त ठुलो परेको छ।